ऐतिहासिक, धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्वको पर्वतका केही गाउँमा अहिले पनि लसुन र प्याजका साथै माछा मासु नखाने चलन कायमै रहेको छ। ऋषिमुनिहरूले तपस्या गर्ने स्थल र शालिग्राम धाम रहेको विश्वासमा कालीगण्डकी आसपासका क्षेत्रमा वैष्णवहरूले माछा मासु नखाने गरेका हुन्। गाईको दुध देवतालाई चढ्ने भएकाले पशुपालन गर्दै आएका कुश्माको पाङ लगायतका क्षेत्रका भान्सामा लसुन, प्याज र मासु वर्जित रहेको छ।
अगुवा पालेको छ खेतीपाती, अगुवा बिमारी हुन्छ, लसुनमा पनि तपाईँ कहाँ गएर भएन, उहाँ कहाँ गएर भएन, खाने चलन छैन।
घरमा नपाक्ने हो होइन, सबैजना अब त्यो नखाने भन्ने त मास्कले अझ लसुन प्याज नखाने भन्ने त हुँदैन। कतिपय बाहिर चाहिँ अब विशेष गरी युवाहरू चाहिँ लसुन प्याज खाने पनि हुनुहुन्छ।
पर्वतमा पार्वती गुफा, सहस्रधारा, गुप्तेश्वर गुफा, कालीगण्डकी नदी, गोपाङघाट जस्ता धार्मिक स्थल रहेका छन्। ती आसपासमा जोडिएका अधिकांश गाउँ वैष्णवीमा रहेका छन्। यहाँका बासिन्दाले परापूर्वकालदेखि नै सात्विक भोजन गर्दै आएका छन्। कुस्मा र जलजला सीमा जोडिएका गाउँका पौडेल, रेग्मी, आचार्य, पोखरेलहरूले नामको पछाडि बैरागी लेख्ने गरेका छन्। हिन्दू धर्म, संस्कृति र परम्परालाई नजिकबाट बुझ्न र अध्ययन गर्न चाहनेहरूको लागि पर्वतको गाउँ अध्ययन केन्द्र समेत बन्न सक्छन्।